नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मित्रहरू, यति बेला नेपालको अवस्था हेर्ने हो भने नेपालमा छिटै नै धार्मिक द्वन्द्व हुने सम्भावना देखिएको छ। यो सम्भावनाको पछाडि निकै नै ठुलो रहस्य रहेको छ। त्यो रहस्य तपाई हामी बुझ्न अत्यन्त जरुरी छ, किनभने यति बेला कुनै ठाउँमा यज्ञशाला जलाइन्छ, कुनै ठाउँमा गाई काटेर त्यसको टाउको र खुट्टा फालिन्छ, कुनै ठाउँमा मस्जिदभित्र आक्रमण गरेर मस्जिदभित्र रहेको कुरान जलाइन्छ। भनेपछि समग्रमा यो घटनालाई यदि हेर्ने हो भने नेपालमा छिटै नै धार्मिक द्वन्द्व हुनेवाला छ भनेर बुझ्नुपर्छ। अब हामी कस्तो समाजको निर्माण गर्दैछौँ त्यस विषयमा चिन्ता गर्नुपर्ने बेला आएको छ। केही हप्ता पहिला कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वार्ड नम्बर 5 तौलिहवामा रहेको श्री बुद्ध पद्म माध्यमिक विद्यालयको प्राङ्गणमा एकदम स्टार्टिङ हुनेवाला अवस्थामा रहेको एउटा यज्ञशाला कुनै समूहले, कुनै व्यक्तिले जलाइदियो। त्यो अज्ञात व्यक्ति, अज्ञात समूह को थियो अहिलेसम्म प्रहरी प्रशासनले पत्तै लगाउन सकेको छैन। त्यापछि 2 दिन पहिला कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 1 पकडि चोकमा रहेको एकजना व्यक्तिको घर नजिकै गाईको टाउको र खुट्टा काटिएर फालिएको अवस्थामा फेला परेको छ। यो धार्मिक द्वन्द्व गराउन नखोजेको भए आखिर यो किन यस्तो भइरहेको छ, यहाँनिर सोच्नुपर्ने बेला आएको छ। हिजो मात्र धनुषा जिल्लाको कमला नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने सखुवा मरान गाउँमा रहेको एउटा मस्जिदभित्र कुरान जलाइएको छ। त्यो पनि अज्ञात समूहले जलाएको छ, कसैलाई केही थाहा छैन। यस्ता यस्ता कार्य भइरहेको छ, जुन धार्मिक स्थलमाथि जुन आक्रमण भइरहेको छ, धार्मिक व्यक्तिहरूमाथि जुन आक्रमण भइरहेको छ, यसले कस्तो समाजको हामी निर्माण गर्दैछौँ भन्ने विषयमा प्रश्न खडा गरिरहेको छ। भोलि यस्तै अवस्था रह्यो भने हामीले जन्माएका हाम्रा सन्तानहरू हामी मरेर गइसकेपछि छिमेकीसँग जातीय द्वन्द्वका कारण लड्नुपर्ने अवस्था आउँछ। पाकिस्तान जस्तै हरेक घरमा चाकु, छुरी र बन्दुक राख्नुपर्ने अवस्था आउँछ। यो आखिर कसले किन गरिरहेको छ, तपाई हामी बुझ्नुपर्ने बेला भएको छ। यो अवस्थामा यदि हेर्ने हो भने यो सबै मेरो एनालाइस अनुसार यो सबै कुनै व्यक्तिले गर्न खोजेको होइन, यो सबै राजनीतिक द्वन्द्वका कारण यो सिर्जना भइरहेको छ जस्तो मलाई लाग्छ। यसका पछाडि आखिर किन कसले गरिरहेको छ, यो रहस्य किन पत्ता लागिरहेको छैन? कहाँ गएर नेपाल प्रहरी प्रशासनको अनुसन्धान कहाँ गएर टुङ्गिएको छ? आखिर यस्ता घृणित कार्य गर्ने व्यक्तिहरू किन पक्राउ परिरहेका छैनन्? यसका पछाडि कसको हात छ? यस्ता धार्मिक द्वन्द्व र धार्मिक खलल गर्ने व्यक्तिलाई छिटोभन्दा छिटो नेपाल सरकार तथा नेपाल प्रहरी प्रशासनले कानुनी दायरामा लिएर आउनुपर्छ र सबैका सामु प्रस्तुत गर्नुपर्छ। ठाउँ ठाउँमा यस्ता घटनाहरू दिन प्रतिदिन हुँदै गइरहेको छ र प्रहरी प्रशासन निरीह बनेको छ। अब हामी कस्तो समाजतिर हामी लम्किँदैछौँ, हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ, हाम्रा शाखा सन्तानले हामीले कस्तो समाज छोडेर जाँदैछौँ भन्ने विषयमा तपाई हामी एकचोटि सोच्नुपर्ने कि कसैले धार्मिक द्वन्द्वका लागि चाहिँ उक्साउँछ भने यो सबैभन्दा ठुलो पाप हो। तपाईहरू यस्ता कार्य गर्ने व्यक्तिहरूको सूचना छिटोभन्दा छिटो नेपाल प्रहरी प्रशासनलाई दिनुपर्छ। शङ्का लागेको व्यक्तिलाई तुरुन्त तपाईहरूले नेपाल प्रहरीलाई सूचना दिनुस् र यस्ता व्यक्ति समाजका दुश्मन हुन्, देशका दुश्मन हुन्, आउँदो सन्ततिका लागि दुश्मन हुन्। तपाई हामीलाई यो चिज सोच्नुपर्ने बेला भएको छ।